मान्छे आज तलब दिएर काम लाउँदाखेरि कर्मचारीहरू काम गर्दैनन्, अल्छी गर्दैन। तर अहिले धरानमा विश्वभरका मान्छेले आफ्नो खाएर पैसा दिएर आउँछन् के भनेको एउटा श्रम संस्कृति सिर्जना भएको यो लहर भएको हुनाले हर्क साम्पाङलाई बुद्धि चाम्लिङले मात्रै होइन, संसारले अहिले पछ्याएर छ। यो केही ढिलो चाँडो हो, यो जो जे नहुनु त्यो भएको छ। अब यसलाई समेटेर लाने सङ्ग्रह गर्ने मान्छे चाहिएको छ, त्यो हर्क साम्पाङ हुन सक्थ्यो।
पक्कै पनि देशको माटोलाई भूमिलाई सुहाउने व्यक्ति भनेको हर्क साम्पाङ नै हो।
अब
ठ्याक्कै होइन, छातीमै हर्क साम्पाङको फेरि फोटो भएको टी सर्ट पनि लगाइरहनु भएको छ।
यो हामीले त्यत्तिकै पाएको होइन, यो हामीले काम स्वरूप सम्मानले पाएको हो। र यो लाउनलाई जसले पायो त्यसले पनि पाउँदैन, किनेर पाउने चिज होइन यो। यो श्रम जसले पसिना बगाउन जान्छ, जसले देशप्रतिको माया गर्छ, जसले युवाप्रतिको चाहना र जागरुकलाई बढाउँछ, त्यो मान्छेले मात्र पाउने भएको हुनाले
खल खल पसिना हुनुहुन्छ यो देशको लागि तपाईँले बगाइरहनु भएको छ।
देशकै लागि त हो नि, नभए यहाँ के छ र, कसैले न तलब दिने न भत्ता दिने। आफ्नो।
दर्शकवृन्द, यतिखेर चाहिँ म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा आइपुगेको छु र गाईघाट बोक्से सरकारी हस्पिटल नजिकै यहाँ हर्क साम्पाङ रेभोल्युसन टिमका श्रमदाताज्यूहरूले यसरी सङ्गठन र एउटा टिम बनाएर फुलहरू गोडमेल गर्दै हुनुहुन्छ। यसरी देख्न सक्नुहुन्छ हाम्रो निकै लामो समय पत्रकारिता गर्नुभएका बुद्धि चामलिङ हुनुहुन्छ। उहाँको चाहिँ जे होस् नेतृत्व हुनुहुन्छ होला। हाम्रो मिडियाकर्मी भोटराज दाई पनि हुनुहुन्छ। यसरी यहाँनिर चाहिँ अहिले सहभागी हुनुहुन्छ उहाँहरू श्रमदान गर्नको लागि।
हप्ता निरन्तर श्रमदान गरिरहेको छौँ। र अहिले हामी यो उदयपुर जिल्लाको जिल्ला अस्पताल र आर्मी क्याम्पको बिचमा रहेको यो पार्कलाई चाहिँ हामीले गएको माघदेखि निरन्तर रूपमा पार्क बनाउन लागिरहेको छौँ। नमस्कार, म बुद्धि चामलिङ पत्रकार तथा अभियन्ता पनि लामो समयलाई 24 वर्षदेखि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा पत्रकारिता गरेका छौँ।
बुद्धि चामलिङ,
र हामीले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा चाहिँ हर्क साम्पाङ समर्थक, त्यस्तै बुद्धि चामलिङ समर्थक सबै मिलेर चाहिँ यो नागरिक स्वतन्त्र नागरिक समाज उदयपुरले चाहिँ यो विगत 7 हप्तादेखि यो श्रमदान गरिरहेको छौँ। हामीले यो श्रमदान 2082 साल साउन महिनाको 24 गतेदेखि यो गाईघाटकै पर्यटकीय स्थल, गाईघाटबाट 1 किलोमिटर यो नजिक यो बराखोला धिम्की पिकनिक स्पोट छ, त्यहाँ चाहिँ बराखोला पारी यो किराँती समाधि स्थल छ, त्यहाँ चाहिँ 5000 भन्दा बढी किराँती समुदाय मान्छेहरूको यो लास राख्ने ठाउँ गरिएको छ। त्यहाँ चाहिँ हामीले 400 बिरुवा रोपेर सुरु गरेको। त्यस पछाडि हामीले दोस्रो हप्ता चाहिँ यही बोक्से यो गाईघाटलाई नै हेर्ने भ्यू टाउन यो टप छ, यो त्रिपुरा नगरपालिका वडा नम्बर 10 बोक्सेको राधाकृष्ण मन्दिर अगाडिको छाया 2 हप्ता हामीले त्यहाँ त्यो फाँडेर सरसफाइ गरेर बिरुवा रोप्यौँ। त्यसै तेस्रो र हप्ता र त्यसो चौथो र पाँचौँ हप्ता चाहिँ हामीले गाईघाट सुन्दर भगवती मन्दिर परिसर कम्पाउन्ड सफा गरेछौँ, फुल रोपेका छौँ, त्यहाँ पेन्टिङ गरेका छौँ, गुम्बा सफा गरेका छौँ। र यो छैटौँ यो सातौँ हप्ता चाहिँ हामीले यो अहिले बोक्सेको यो जिल्ला अस्पतालदेखि आर्मी क्याम्पसम्म बिचमा चाहिँ यो एउटा खाली जग्गा थियो, त्यो झार झाडी थियो। हामीले चाहिँ गएको माघदेखि यसलाई चाहिँ सरसफाइ गरेर अहिले बिरुवा रोपेर अब यो बोक्से सगरमाथा लोकमार्गमा कार्यालयहरू अगाडि छन्। यो आदिमा चाहिँ यहाँ पैदल यात्रीहरू हिँड्ने बाटो थिएन, त्यही भएर यसलाई आदि पैदल यात्री हिँड्ने र आदि चाहिँ गार्डनको स्वरूप गरेर अहिले काम गरेको छ। निरन्तर साथीहरू जोडिने क्रम जारी छ, कोहीले हामी 40-50 जना पनि हुन्छ, कोहीले 10-15 जना पनि हुन्छ। यो काम निरन्तर भइरहेको छ। मैले यति जानकारी गरेर आज पनि हाम्रो
अलिकति म सोध्न चाहन्छु तपाईँलाई, यो के उदयपुर जिल्लामा हर्क साम्पाङ रेभोल्युसन टिम सङ्गठन गरिसक्नु भएको हो?
हामीले कमिटी गठन चाहिँ भइसकेको छ, तर संयोजक मलाई जिम्मेवारी दिनुभएको छ। र अहिले हामीले यो हर्क साम्पाङ अहिले लिम्चुङ गाउँपालिका पनि हिजो हाम्रो श्रमदान अभियान भयो र हाम्रो त्यो अभियान चलिरहेको छ। हामी यो हर्क साम्पाङ रिभोल्युसनको टिम गठन गर्न खोजिरहेको छौँ, त्यसको प्रक्रिया भइरहेछ। अहिले संयोजक मात्रै मलाई जिम्मेवारी दिनुभएको।
तपाईँ चाहिँ किन लामो समय पत्रकारिता गर्नुभएको व्यक्ति अहिले आएर के राजनीतिकतिर अब लाग्ने तयारीमा हुनुहुन्छ कि के छ? पत्रकारिता छोड्नुभयो कि?
पत्रकारिता मेरो बेस हो, मेरो आधारै पत्रकारिता हो। किनभने सत्य, निष्पक्ष र स्वतन्त्र रूपले लेख्ने अहिले पत्रकारहरूको कमी भएको मैले महसुस गरेँ। र जति कुरा पनि अब यो पत्र पत्रिकाले पत्रकारले लेखिरहँदाखेरि चाहिँ लेखेको लेखी काम नहुने कि पत्रकारको काम के हो भन्दाखेरि बाढी आएर मान्छे बगाएर मर्यो होइन, आगो लागि परेर मान्छे त्यहाँ ध्वस्त भयो भन्दा पनि त्यो हुन नदिने चाहिँ पत्रकारको धर्म हो मलाई चाहिँ लाग्छ।
हजुर,
जस्तो बाढी आएर मान्छे बगाउनुभन्दा पहिले नै उनीहरूले चाहिँ सचेतना गरेर चेतना दिएर समाचार दिएर त्यसलाई बनाउन सकिन्छ नि त, हो मेरो कारण त्यो हो।
हो।
त्यो भएर अहिले म पछिल्लो समय उदयपुर जिल्लामा यो करिब 24 वर्षको पत्रकारिता सँगसँगै म आफै फिल्डमा खट्छु के। मैले धेरै मदन भण्डारी लोकमार्गमा धेरै 350वटा भन्दा बढी ड्रम राखेर चाहिँ सडक डिभाइड गरेर अहिले सवारी दुर्घटना रोकेको छु। हामी पत्रकारहरूले सवारी दुर्घटना भएर समाचार लेखेर फल्न घाइते भयो अरे, मऱ्यो अरे, भएर हातखुट्टा भाँचियो अरे भन्दा भने त्यो हुन रोक्न चाहिँ के गर्नुपर्छ भन्ने कुरो मलाई चाहिँ अहिले त्यो लाग्न छ। अहिले म त्यो यो पार्क अहिले तपाईँले देख्नुहुन्छ पुरै झाडी थियो यहाँ। अब योभन्दा हामीलाई माघभन्दा अगाडिको यहाँ फोटो भिडियो हेर्न सक्नुहुन्छ। अहिले हेर्नु त कस्तो वातावरण भनेपछि हामी अब पत्रकारहरू समाचार लेख्ने मात्रै होइन, अब कार्यान्वयन गर्ने निकायमा गएर त्यसलाई परिवर्तन गर्नु लाग्छ भन्ने मेरो चाहिँ चाहना। म त्यही अनुसार यो काममा चाहिँ लागेँ, म सामाजिक क्षेत्रमा छिरेको छु।
तपाईँ चाहिँ किन हर्क साम्पाङ टिममै लाग्नुपर्ने खास कारण के हो? किन तपाईँ धरान पनि पुग्नुहुन्छ, कहिले कहिले काठमाडौँ पनि पुग्नुहुन्छ?
होइन होइन, विश्वमा एउटा कसैले सन्देश दिएछ भने यो श्रमदान हामीले पहिलेदेखि जुगदेखि गरिआएको हो। तब हामी दसैँ तिहारमा चाहिँ यो गाउँघरतिर बाटो खन्छौँ, कुलो खन्छौँ, बाटो सरसफाइ चौतारी सफाइ गर्छौँ। तर अहिले पछिल्लो समय विगत 3 वर्षदेखि जो धरानका हर्क साम्पाङ मेयर हुनुभयो उपमहानगरपालिका, त्यसपछि उहाँले एउटा संस्कृति सिर्जना गर्नुभयो। विश्वभर यो श्रमदान चाहिँ एउटा अभियानको रूपमा, लहरको रूपमा छ। मान्छे आज तलब दिएर काम लाउँदाखेरि कर्मचारीहरू काम गर्दैनन्, अल्छी गर्दैन। तर अहिले धरानमा विश्वभरका मान्छेले आफ्नो खाएर पैसा दिएर आउँछन् के भनेको एउटा श्रम संस्कृति सिर्जना भएको यो लहर भएको हुनाले हर्क साम्पाङलाई बुद्धि चाम्लिङले मात्रै होइन, संसारले अहिले पछ्याएर छ। यो केही ढिलो चाँडो हो, यो जुन अहिले जसले विरोध गर्छ सबै आउनेछन्, किनभने योभन्दा अरू विकल्प छैन। त्यही भएर हामीले पनि यो श्रम अभियानलाई, उहाँको श्रम अभियानलाई चाहिँ हामीले होइन व्यापकता बनाउनको लागि र आफ्नो गाउँठाउँलाई बनाउन हामीलाई चाहिँ हेर्नु त यति राम्रो यो झाडी भएको ठाउँमा चाहिँ अहिले कति राम्रो सुन्दर बगैँचा भएको छ।
हो हो।
हामीले यो फुलहरू यो जिउँदै फुलिरहेको फुल लिएर गाडेको यति हत्या गरेको छौँ कि यो फुल हामीले माघमा रोपेको, अब ज्याकारान्डा अबको तपाईँ 1 वर्ष पछाडि यसको परिवर्तन देख्नुहुन्छ। हर्क साम्पाङ के हो भन्ने कुरा त्यहाँ देख्नुहुन्छ।
अनि जस्तै अस्ति जेन्जी आन्दोलनपछि हर्क साम्पाङज्यू काठमाडौँ जानुभयो, म प्रधानमन्त्री पनि बन्छु, गृहमन्त्री भए पनि म हाँक्न सक्छु देशमा भन्दा उहाँलाई चाहिँ त्यत्तिकै रित्तो हात पठाए भनेर चाहिँ अहिले बदनाम गर्नेहरू पनि धेरै देखिन्छ क्या। किन हर्क साम्पाङलाई देशमा होइन देशमा प्रधानमन्त्री बन्ने हैसियत नराखेको हो कि किन प्रधानमन्त्री दिइएन हर्क साम्पाङज्यूलाई?
अहिले हामी देखिरहेको छौँ मन्त्रीमण्डलमा मन्त्रीहरू खोजिराख्नु भएको छ अन्तरिम सरकार, तर जो मान्छेलाई इच्छा छ, चाहना छ, त्यो मान्छेले मात्रै गर्छ। लु गरिदियो है, लु भनिदियो भन्ने हुँदैन। बुद्धि चामलिङ अहिले मलाई लाख रुपियाँ दिनको तलब दिए पनि म यसरी आएर काम गर्दिनँ, तर मलाई इच्छा मनैदेखि जागेर लागेपछि यसरी खटेको साथीभाइलाई पनि ल्याएको भनेपछि जो मान्छेले इच्छा, चाहना, योजना, भिजन, मिसन हुन्छ त्यो मान्छेले मात्रै काम गर्छ। हो, हर्क साम्पाङ त्यस्तै व्यक्ति हो, दिएको भए यो देश अहिले जुन जति ध्वस्त भएको छ त्यसका 15% चाहिँ भइसक्थ्यो, तर अहिले भइसक्थ्यो, अहिले ध्वस्तहरू भइसक्थ्यो।
15% यतिखेर त्यो सुधार भइसक्थ्यो।
तर जो मान्छेलाई इच्छा चाहना थिएन, बालेनलाई कर लगाउनु पर्ने, कर लाएर हुन्छ, जो मान्छेलाई इच्छा चाहना छ त्यो मान्छेले मात्रै गर्छ। त्यसो भएको हुनाले
तर यो ध्वस्त बनाउन त फेरि बालेनकै चाहिँ होइन योजना भन्ने पनि सुनिन्छ त, खास के हो, के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो भनेको त्यहाँ घुसपैठ भएको छ। जेनजीको आन्दोलन पक्कै पनि यस्तो थिएन।
हजुर,
अब मलाई चाहिँ लाग्छ घुसपैठ भएको छ। घुसपैठ भएको हुनाले त्यहाँ विभिन्नहरू छिरेछन्। अब जे नहुनु त्यो भएको छ। अब यसलाई समेटेर लाने, सङ्ग्रह गर्ने मान्छे चाहिएको छ। त्यो हर्क साम्पाङ हुन सक्थ्यो। हर्क साम्पाङलाई जिम्मेवारी जो जो अहिले जिम्मेवारी हुन्छ, जे जे जिम्मेवारी छ अन्तरिम सरकार प्रधानमन्त्री भएको भएको छ, उहाँहरूको काम निर्वाचन सम्पन्न गरेर निर्वाचन गर्नु, त्यसपछि नयाँ जनादेश अनुसार अगाडि बढ्नुपर्छ।
अब ल ल ठिक छ, धन्यवाद धन्यवाद।
अहिले श्रमदानमा लाग्नु है त। ल जय जय हर्क साम्पाङ।
ल जोस जागरका साथ हाम्रो बुद्धि चामलिङ सर हुनुहुन्छ उदयपुरबाट।
ल हस्, अहिले चाहिँ यति काम गरौँ। चामलिङ ल
जस्तै अब बुद्धि सर अरू गाउँपालिकामा जस्तै लिम्चुङबुङमा त भन्नुभयो,
हाम्रो लिम्चुङमा हिजो शुक्रबार हो, अब हाम्रो अरू पालिका स्तरीय हामी जाँदैछौँ सबै ठाउँमा।
सबै ठाउँमा जानुहुन्छ है? ओहो ल, यसरी चाहिँ युवाहरूले श्रमदान मजाले घाँस काट्दै हुनुहुन्छ चट्ट।
पसिना बगाउन सिक्नुहोस् नेपाली दाजुभाइहरू।
पसिना एकदम होइन सर?
हजुर, म चाहिँ बोल्ने भन्दा काम गर्न बेसी परेँ।
ए हजुरको परिचय चाहिँ पाउन त्यसो भए।
मेरो नाम चाहिँ सन्तोष परियार, म चाहिँ अब 13 नम्बर वडा हो घर त खास चाहिँ।
किन हर्क साम्पाङ हर्क पथमा चाहिँ किन लाग्न मन लाग्यो, थोरै एक शब्द दिनुहोस्।
अब यो हर्कपथ पनि यो अहिलेको समयमा देशमा युवाहरू एकदम बेकार भएर बसेको अवस्था छ। यिनीहरूमा अलिकति जनचेतना जागोस्, देश बनाउने प्रतिको अलिकति माया आस्था बढोस् भन्नेको कारणले गर्दाखेरि चाहिँ यो श्रम गर्नु परेको। अरू विशेष कुरा चाहिँ अब
ठ्याक्कै होइन, छातीमै हर्क साम्पाङको फेरि फोटो भएको टी सर्ट पनि लगाइरहनु भएको छ।
यो हामीले त्यत्तिकै पाएको होइन, यो हामीले काम स्वरूप सम्मानले पाएको हो। र यो लाउनलाई जसले पायो त्यसले पनि पाउँदैन, किनेर पाउने चिज होइन यो। यो श्रम जसले पसिना बगाउन जान्छ, जसले देशप्रतिको माया गर्छ, जसले युवाप्रतिको चाहना र जागरुकलाई बढाउँछ, त्यो मान्छेले मात्र पाउने भएको हुनाले
खल खल पसिना हुनुहुन्छ, यो देशको लागि तपाईँले बगाइरहनु भएको छ।
देशकै लागि त हो नि। नभए यहाँ के छ र, कसैले न तलब दिने न भत्ता दिने, आफ्नो खाएर एउटा स्वच्छ अभियान, एउटा हरेक नेपालको, हरेक उदयपुरदेखि लिएर हरेक नेपालको युवाहरू चाहिँ बेकार बस्नुभन्दा अलिकति भए पनि 2-4 घन्टा आफ्नो ठाउँ र आफ्नो देशको लागि चाहिँ श्रमदान गर्यो भने आउने दिन विगत दिनमा केही राम्रो हुन्छ कि भन्ने आशले गर्दाखेरि चाहिँ म चाहिँ लागिरहेको छु। हस् त, धन्यवाद। म अब धेरै धेरै बोल्न पनि आउँदैन होइन, तर काम गर्न चाहिँ अलिकति पसिना बगाउन चाहिँ अलिकति मन लाग्छ।
हस् हस् हुन्छ, धन्यवाद हजुरलाई। हस् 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 अँ हस्, ल हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हस्लाई धन्यवाद।
र यसरी हाम्रो सरहरू निरन्तर बिहानदेखि श्रमदान गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो मेरो सुनकोशी अनलाइन नै हजुर। ल यहाँ हाम्रो सर पनि हुनुहुँदो रहेछ, मजाले झार उखाल्दै हुनुहुन्छ। हजुरको पनि अलिकति परिचय पाउँ सर।
मेरो चाहिँ रौतामाई 5 हो, अहिले चाहिँ तासेला।
रौतामाई। ए हजुरको नाम चाहिँ?
मेरो मिन राई।
किन श्रमदान गर्न मन लाग्यो, अलिकति बताइदिनुहोस् न हजुर।
होइन, श्रम भनेको त हामीलाई हाम्रो मानव जातिको लागि आधारभूत आवश्यकता हो, यो गर्नुपर्छ। र जुन अब यो हर्क साम्पाङले सुरु गर्नुभएको यो श्रम अभियान छ, यो चाहिँ देशको लागि अति नै आवश्यकता हो।
हजुर। ए हजुर,
त्यही भएर
कति भयो श्रमदान गर्न थाल्नु भएको हजुरले?
म चाहिँ मेरो चाहिँ बसाइ कस्तो छ भने मेरो 3 ठाउँ बसाइ हुन्छ, कहिले पहाड, कहिले गाईघाट, कहिले काठमाडौँ हुन्छ।
ए हजुर।
काठमाडौँ हुँदाखेरि उहाँको टिमसँग गरेको थिएँ दोस्रो तेस्रो हप्तासम्म।
ए माथि काठमाडौँमा।
त्यसपछि यता आएपछि गाउँतिर हुँदाखेरि गर्दिनँ, गाईघाट हुँदाखेरि टाइम मिल्यो भने गर्छु। योसँग मेरो 4 चोटि भयो होला।
ए काठमाडौँमा तपाईँ माथि शङ्कादेवीतिर जानुभयो श्रमदान?
त्यहाँ गइनँ, हामीले चाहिँ सूर्यविनायकमा गरेको थियौँ दोस्रो तेस्रो, ए पहिलो दोस्रो।
ए सूर्यविनायकमा। हजुर।
त्यसपछि चाहिँ म यता आएँ। अहिले चाहिँ यहाँ दोस्रो गाईघाटमा छ मेरो।
ए गाईघाटमा चाहिँ दोस्रो पटक। अनि कसरी चिन्नुहुन्छ हर्क साम्पाङलाई चाहिँ, केबाट प्रेरित हुनुभयो तपाईँहरू?
भगवती मन्दिरमा गर्दाखेरि आएको थिएँ। उहाँको श्रम अभियान नै हो,
श्रम गर्ने देश बनाउने भन्ने नि हो, श्रम नगरी देश बन्दैन।
श्रम अभियान। अब राजनीतिसँग त मेरो खासै लेनदेन खासै त्यस्तो छैन होइन।
हजुर।
मुख्य रूपमा उहाँसँग प्रभावित भएको भनेको चाहिँ उहाँको श्रम अभियान हो।
तर राजनीतिसँग लेना देना छैन भन्ने गर्दा फेरि हर्क साम्पाङले पनि लगभग पार्टी खोलिसक्नु भएको छ नि त।
होइन, त्योसँग मलाई चाहिँ त्यति लागेको छैन होइन। पार्टी खोल्नुहोस् नखोल्नुहोस् त्योसँग मेरो ऊ भन्नु केही पनि छैन।
तपाईँ हर्क साम्पाङले पार्टी खोल्नु हो भने तपाईँ त्यो पार्टीमा रहनुहुन्न, त्यो टिम भोट हाल्नुहुन्छ, जस त्यो पथमा लागिन्छ, काम गरिन्छ, राम्रो काम गरिन्छ, त्यसपछि छोड्न पनि सकिन्छ पछि, होइन?
पार्टीमा रहँदिनँ, तर भोट त हाल्ने। हजुर, त्यही हो।
ओहो ल हुन्छ हजुर, धन्यवाद तपाईँलाई पनि। हस् ल। ल यस्तो बेगनबेली फुल, सयपत्री फुलहरू लगायत चाहिँ उहाँहरूले चाहिँ रोप्नु भएको रहेछ। ल देख्न सक्नुहुन्छ हाम्रो युवाहरू जो जोस जागरका साथ यसरी श्रमदान गर्दै हुनुहुन्छ।
होइन। ल एकदमै नमस्ते हजुर, नमस्ते।
ल नमस्ते हजुर, हजुरको परिचय पाउनु सर।
मेरो नाम निमेश राई, म चाहिँ उदयपुर जिल्लाको सचेत जेनजी हो।
हजुर। ए जेनजी,
एकदमै हामी यहाँ दुईजना छौँ, उदयपुरबाट पनि हामी दुईजना।
आज श्रमदान गर्दै हुनुहुन्छ जेनजी।
श्रमदान यो आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो बजार आफै बनाऊ। यहाँ समग्र यो कसैले पनि हेर्दैन। अबको समयमा सचेत नेपाली नागरिकहरू हामी सचेत हुनुपर्छ भन्ने मलाई लागेको छ। र जति पनि बाटो देखाउने हाम्रो एउटा हर्क साम्पाङज्यू हुनुहुन्छ, तर यो बाटो एकदमै निष्पक्ष र स्वाधीनता बोकेको छ, जसले गर्दा चाहिँ यहाँ कुनै पनि व्यक्तिगत, निजीगत, कुनै पनि संस्थागत यो छैन।
हजुर।
यो हुँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत स्वस्फूर्त रूपमा आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने कुरा हो। त्यही भएर हामी समग्र एउटा नयाँ जेनेरेसन पुस्ता पनि अब फिल्डमै उत्रिनुपर्छ भन्ने लागिसकेको छ। त्यो हुँदैन हामी सम्पूर्णलाई आह्वान गर्छौँ, आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ, समग्र श्रमदान गरौँ होइन। अलिकति पसिना बगाउनु स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ। सँगसँगै तपाईँको हरेक होइन आफ्नो ठाउँ पनि बन्ने, गाउँ पनि बन्ने होइन, शरीर पनि बन्ने, स्वस्थ पनि रहने। त्यो हुँदै गर्दा चाहिँ यो एकदमै पोजिटिभ म्यासेज हो।
हजुर
हामी अबको समयमा अधिकार माग्नलाई कोठाभित्र बसेर अथवा हामी इन्टरनेटको माध्यमबाट चाहिँ अब स्ट्याटस लेखेर होइन अथवा हुन्छ यसरी भन्दा पनि अब चाहिँ फिल्डमै फिजिकल रूपमै उत्रिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै किन यो हर्क पथमै तपाईँलाई होइन, जुन हर्क साम्पाङको भिजनमा हर्क साम्पाङले देखाएको बाटोमै हिँड्नु मन लागेको चाहिँ खास?
यो यसलाई विस्तृत भन्दै गर्दाखेरि यसप्रति के देखिन्छ भन्दा निस्वार्थिक भावनात्मक नेपालप्रतिको माया मोह र एउटा माया नेपालमा प्रतिको चाहिँ यो विकासको लागि हुटुटी देखिन्छ। सँगसँगै यसमा के छ भन्दाखेरि मैले अघि पनि भने निष्पक्ष रूपमा छ कि यसमा कसैलाई पनि ल ल भन्ने छैन। यो लाग्नु भनेको चाहिँ एकदमै अबको समय हामी नेपाली धेरै अरूको आश गर्छौँ। अब चाहिँ आशभन्दा पनि आफैमै विश्वास गरेर आफै अगाडि निस्किनुपर्छ भन्ने हर्क साम्पाङज्यूले चाहिँ देखाइसक्नु भएको छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि अब हामी आश गरेर यसले बनाउला, त्यसले बनाउला, यसले विकास गर्ला, यो पार्टीले त्यो पार्टीले सरकारले बजेट देला गर्ला भन्दा पनि हामीले आफ्नो ठाउँ आफै पनि बनाउन सकिन्छ है भन्ने गतिलो उदाहरण चाहिँ पक्कै पनि दिइसक्नु भएको छ, यो अवगत सबैलाई थाहा छ। त्यो हुँदै गर्दा हामी पनि अब त्यसरी ढिलो छिटो होस्, तर हामी पनि अब चाहिँ उत्रिनुपर्छ भन्ने लागेको छ। र सम्पूर्णलाई फेरि पनि हामी के भन्छौँ भने आउनुहोस्, हातेमालो गरौँ, आफ्नो ठाउँ गाउँ बनाउँ।
35 वर्ष अगाडिदेखि बाबुबाजेको पालादेखि यो पार्टी र त्यो पार्टीले पो गर्ला कि भनेर आश गरियो, भएन होइन त हजुर?
हो, एकदमै भएन। किन भन्दाखेरि त्यो गर्दै गर्दा त उनीहरूले त यहाँ के सोध्छन् भन्दाखेरि नेपाल र जनताभन्दा सर्वोत्कृष्ट र ठुलो चाहिँ हामी पार्टी हौँ भन्ने उनीहरूले सोचे, त्यस्तो भावनात्मक सोचले यिनीहरू बढे र जसले गर्दाखेरि जनता देशले दुःख पाइरहेको अवस्था देखेकै छ।
हजुर।
त्यो हुँदै गर्दा हामी किन हिजो अस्तिको विद्रोहमा आन्दोलनमा निस्क्यौँ भन्ने क्रममा पनि यो देखेकै कुरा हो।
चाह्यो भने जेनजीले 24 घन्टामा ध्वस्त बनाउने रहेछ होइन?
अब 24 घन्टामा हो र अहिले फेरि बनाउने हामी बनाउँदैनौँ, तर त्यो अवस्था सिर्जना भयो भने पक्कै पनि फेरि हामी एक सङ्गठित हुँदैछौँ।
बनाउन चाह्यो भने फेरि बनाउँछन्।
हामीले हाम्रो माग, हाम्रा हरेक कुरा, हाम्रा त्यसै गरी हाम्रा एकदम शहीद साथीहरूको मागदेखि लिएर हरेक हाम्रो नेपाली अबको सरकार गरिब दुखी र जनताको हुनुपर्छ भन्ने हाम्रो माग हो होइन।
हजुर।
त्यो हुँदै गर्दा अबको समय फेरि पनि यो संशोधन र भएन भने फेरि पनि हामी उत्रिन्छौँ।
अहिलेको सरकार चित्त बुझ्दो छ तपाईँहरूलाई?
अहिलेको सरकार हामीले अन्तरिम सरकारलाई भन्दै गर्दाखेरि हामी त्यस्तो चित्त बुझिगएको चाहिँ किन छैन भन्दाखेरि हाम्रो जति पनि जेनजी साथीहरू मरे, शहीद भए उहाँहरूको र हामी जेनजीले मागेको चाहिँ मागहरू पुरा नहुने, प्रत्यक्ष कार्यकारी निर्वाचित नहुँदै गर्दाखेरि अलिकति हामीलाई त्यो प्रति हामी अलिकति अस्वस्थ छौँ, हामी त्यो प्रति हामी अलिक सन्तुष्टि छैनौँ। त्यही पनि हामीले टाइम दिएका छौँ। कार्तिक 14, 15 गतेसम्म दसैँ तिहार सम्पूर्ण हाम्रो महान चाडहरू सकिसकेपछि कार्तिक 14, 15सम्म जेनजीको मागलाई संशोधन गरिएन भने यो 22 र 23 र 24 गते निस्केको विद्रोह आन्दोलन के हो र त्यसको परिणाम 16 गते हामी निकाल्छौँ, कार्तिक 16 गते।
हजुर। हजुर।
त्यो हुँदै गर्दा यसमा ध्यान आकर्षण रहोस् यो। र उहाँले पनि अन्तरिम सरकारमा पुगेको व्यक्तिले पनि के सोच्नु पर्यो भने कसको माग, कसको एजेन्डा, कसको आवश्यक बोकेर आएको छु र हामीले कसको कुरा सुन्नुपर्छ भन्ने कुरा हो। र कुनै पनि हामीले यो जेनजी भन्ने कुनै पार्टी, संस्था, सङ्गठन होइन, समग्र एउटा सचेत लिमिट एरिया, एउटा एजको एरिया हो। यो हुँदै गर्दा अबको समय नयाँ पुस्ता पनि जागिसक्यो। भ्रष्टाचार करप्सनमा धेरै हामी मुसिएको हुँदाखेरि अब चाहिँ हामीले आवाज उठाउनुपर्छ भनेर यसरी रोडमा निस्किएका छौँ। पक्कै पनि हिजोको समयमा यिनीहरूको सिस्टम, विधि विधान राम्रो भएको भए र यिनीहरूले समृद्ध सुशासन नेपाल बनाएको भए पक्कै पनि सचेत नेपाली युवाहरू होइन, नेपाली वासीहरू यसरी रोडमा विद्रोह आन्दोलनको लागि उत्रिँदैन थियो होइन।
जस्तै तपाईँले भने जस्तै होइन, जेनजीहरू मरिरहँदा, देश जलिरहँदा कोही नबोल्ने, चुपचाप बस्ने, तर धरानका मेयर हर्क साम्पाङ म छु है साथ दिने, म छु भनेर चाहिँ होइन काठमाडौँ पुग्नु भएको थियो। उहाँलाई चाहिँ किन प्रधानमन्त्री बनाइएन? अन्य नै प्रधानमन्त्री ल्याएर थपक्क राखियो नि।
यो विषयमा हामीले चाहिँ के छ भने हर्क साम्पाङ नै भन्नुपर्छ भने हामी जिल्लागत पनि हामीले आह्वान गरेको, सपोर्ट गरेको।
हजुर
केन्द्रमा साथीहरू अलिकति विवादित भए होइन।
हजुर।
यो प्रति के भन्दाखेरि अब अन्तरिम सरकारमा अलिक राम्रो मान्छे किन छोटो समयमा राख्ने भन्ने पनि साथीहरूको कुराहरू आए होइन। राम्रो मान्छेलाई लामै समय दिनुपर्छ परिवर्तनको लागि भन्ने कुराहरू। र हामी यति साथीहरूले नराम्रो मात्रै हामी के छौँ भने नराम्रो नेगेटिभ मात्रै सोच विचार गर्छौँ। नराम्रो गर्दै गर्दा उहाँले देशप्रतिको माया र मोहले गर्दाखेरि सबै लुकेर बसेको बेलामा ऊ छाती खोलेर बाहिर फिल्डमा आएको हो। यो एकदमै हामीले जायज कुरा र यसलाई हामीले बुझिरहेको कुरा हो होइन, हामीले देखिरहेको कुरा। तर साथीहरूले यो साँचो मान्छे के हो भन्ने कुरा चाहिँ अलिक नबुझेको हो कि होइन। अलिकति यो कुराहरू चाहिँ हामी अबको समयमा हामी हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ। हाम्रो अलिकति देशप्रतिको माया र देशप्रति सुहाउने एउटा नेतृत्व व्यक्तिको भन्दाखेरि पक्कै पनि देशको माटोलाई, भूमिलाई सुहाउने व्यक्ति भनेको हर्क साम्पाङ नै हो।
ठ्याक्कै तपाईँले चिनेको कति भयो हर्क साम्पाङलाई चिन्नुभएको र खास किन उहाँबाट प्रेरित हुनुभयो त?
उहाँलाई चिनेको लगभग 3-4 वर्ष भइसक्यो र उहाँको चुनावदेखि चिनेको र उहाँको गतिविधि त्यतिखेरदेखि नै एकदमै मनपर्ने।
3-4 वर्षै भइसक्यो चुनावदेखि नै।
किन भन्दा उहाँ मैले अघि भने निस्वार्थ भावना क्या, आफ्नो परिवार आफ्नो बारेमा नसोचिकन अब चाहिँ आफ्नो गाउँठाउँ देशको लागि सोच्नुपर्छ भनेर निस्वार्थ भावनात्मक हिसाबले लाग्नु परेको भएको छ। त्यो हुँदाखेरि हामी उहाँदेखि एकदमै धेरै प्रेरित छौँ। किन भन्दाखेरि अबको समयमा मिठो बोलेर अनि चिप्लो बोलेर भन्दा पनि फिल्डमा आएर देखाउनुपर्छ भन्ने उहाँले यो इक्जाम्पल दिइसक्नु भएको छ।
हजुर। जस्तै गाईघाटमा पनि तपाईँ जस्ता युवाहरू लाखौँ हुनुहुन्छ होला, तर किन तपाईँहरू चाहिँ अलिकति थोरै मात्रै देखिरहेको छु आज, 10-12 जना मात्रै?
अब अहिलेको समय के छ भने, अलिक के छ भने म के पनि भन्न चाहन्छु भने हामी जस्तो युवा साथीहरूलाई, हामी युवाहरू आफै जनशक्तिको स्रोत एउटा युवा हो।
हजुर
तर हामी युवाहरू पनि यतिको अहिलेको समयमा एक त पहिले भन्यो नि हाम्रो जुन सरकार थियो पहिले, त्यो पूर्व सरकारहरूले गर्दा पनि साथीहरू बेरोजगारी कारण पनि यो फिल्डमा नआएको हो कि भन्ने, र अर्को समय हामीमा पनि केही कमजोरी पो छ कि भन्ने लाग्छ।
हजुर
हामी खोज्छौँ कि, हामी अघि भन्यो भने हामी धेरै आशा गर्छौँ, अवसर खोज्छौँ, आशा गर्छौँ, तर लागि पर्दैनौँ, बाहिर फिल्डमा उत्रिन जान्दैनौँ, हामी आउँदैनौँ, अल्छी गर्छौँ होइन, बहाना गर्छौँ।
हजुर, अवसर खोज्छौँ।
अबको समय यस्तो होइन, हाम्रो हित अधिकार र हामीले पाउने हाम्रो हुनुपर्छ भन्ने लाग्छ भने चाहिँ हामी फिल्डमै उत्रिनुपर्छ भन्ने लाग्छ। र सम्पूर्ण युवा साथीहरूलाई अबको समयमा कोठामा बसेर घरमा बसेर अधिकार खोज्नुभन्दा पनि बाहिर फिल्डमा निस्केर आफ्नो अधिकारलाई सुनिश्चित गर्नुपर्छ, सबैले हातेमालो गरेर बढ्नुपर्छ र मात्रै हाम्रो समृद्ध ठाउँ, समृद्ध देश एउटा सुशासनमूलक बन्छ भन्ने मलाई लाग्छ होइन।
जस्तो यो देशवासी र तपाईँको जिल्लावासी होइन, देश विदेशमा पनि हुनुहुन्छ आम दर्शकहरूलाई अन्त्यमा केही भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म भन्न चाहन्छु अबको समयमा हामी एकदमै सच्चिन जरुरी छ। अबको समयमा हामीलाई यो पार्टीगत, व्यक्तिगत होइन, नातावाद यस्ता कुराहरूले गर्दाखेरि पक्कै पनि हाम्रो अहिले उत्कृष्ट, सर्वोत्कृष्ट देश विश्वमा सबैभन्दा हाम्रो देशमा के एकदम विकसित भयो भन्दा सबैभन्दा धेरै विकसित भनेको करप्सन हो, भ्रष्टाचार हो। नेपालमा सबैभन्दा एकदमै विकासमूलक भएको भनेको अब भ्रष्टाचार हो र हाम्रो विश्वमा टप 10 भित्र हाम्रो नेपाल पर्दै गर्दा कसले बनायो यो कुराहरू सबैजना सचेत रहौँ र त्यो व्यक्तिलाई बनाउन योग्य र आँट र शक्ति दिएको कसले? तपाईँ हामीले नै हो। अब तपाईँ हामी सचेनौँ भने यिनीहरू है देशका देशद्रोहीहरू फेरि पनि हामी अगाडि बढ्छौँ भन्ने उनीहरूको रणनीतिहरू छन् होइन। त्यो गर्दा अबको समय हामी नेपाली, सम्पूर्ण नेपालीवासी, सचेत नेपालीवासी युवा साथीहरू लगायत आमा बुवा सम्पूर्ण होइन लाई चाहिँ म के भन्छ सचिन आह्वान गर्छु। र सँगसँगै यो अबको समयको अहिलेको अवगत रूपमा हेर्दाखेरि जेनजीको मात्रै होइन, अबको समयमा जेनजेड, जेनवाई, जेनएक्स र अब जेन अल्फासहित एकसाथ मजबुत भएर हामी अब अगाडि बढ्नुपर्छ र सचेत रहौँ। अब तपाईँ हामी नै परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद जानकारी गराउनु भयो, Thank you sir.
हुन्छ, एकदमै।
दर्शकवृन्द, यो चाहिँ माथि म चाहिँ आदि श्रमदान हुँदा लगभग यहाँ आइपुगेको थिएँ, जुन फुलहरूलाई चाहिँ यो झारहरू काट्ने गोडमेल गर्ने काम चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो भने अहिले लगभग सकिन लागेको छ श्रमदान। अब निकै परसम्म पुर्याइसक्नु भएको छ यो मेलो चाहिँ। अब परसम्म पुगिसकेपछि चाहिँ उहाँहरू चाहिँ सायद फर्किनु पनि हुन्छ होला र म पनि अब यति भन्दै तपाईँहरूलाई यति अपडेट गराउँदै आज बिदा हुन चाहेँ। धन्यवाद।